कहिल्यै नदेखिएको बाटो रोज्नेहरूले नै इतिहास रच्छन्। मोरङ उर्लाबारी शान्त परिवेशमा हुर्किएका एक बालक जसको नाम थियो देवेन्द्र बस्नेत। बाल्यकालमा साथीहरू खेलकुदमा रमाइरहँदा देवेन्द्र केही फरक सोचिरहनु भएको थियो। नयाँ, अकल्पनीय र समयभन्दा अघि सोच्ने सपना उहाँले देख्नु भएको थियो। देवेन्द्रले माटोमा आफ्नो भविष्य रोप्न लाग्नुभयो च्याउको बिउ रोपेर। सुरुमा आफ्नै घरको भान्सामा खानलाई च्याउ हुर्काउनु भयो। परिवारलाई मन पर्यो, त्यसपछि छिमेकीलाई दिनुभयो। स्वाद मन पर्यो सबैलाई र त्यही बाटो सुरु भयो एक साहसी यात्राको, जुन यात्रा अहिले 5 करोडको व्यवसायमा परिणत भइसकेको छ। 2000 रुपैयाँबाट सुरु भएको खेती आज करोडौंको सपनामा परिणत भएको छ।
आजभन्दा 15 वर्ष अगाडि तपाईँको 1000ले सुरु गरेको स्ट्रक्चर हो यो, होइन। सुरुवाती दिनको दिन चाहिँ मैले 1000ले नै गरेको थिएँ। आज 15 वर्ष आइपुग्दाखेरि अहिले मेरो जम्मा जति मैले यो च्याउमा जोडेको, बनाएको अथवा भेला गरेको जे जति छ प्रपर्टी नै लगभग लगभग 8 देखि 10 करोडको मेरो प्रपर्टी छ। मैले 1000मा के अरे सुरु गर्दा मैले 1000बाट बिउ किनेर ल्याएर च्याउ रोपेको थिएँ। अनि त्यहाँबाट 1000को त्यो भइसकेपछि त्यसको प्रोडक्सन आएपछि तपाईँको के अरे 30,000को आम्दानी भएको थियो। अनि त्यो 30,000 फेरि लगानी गरेर गरिसकेपछि 1.5 लाख लगभग भएको थियो। अनि त्यो 1.5 लाख फेरि इन्भेस्ट गरेर गर्दा 7 लाखसम्म चाहिँ हामी गएको थियौँ। अनि त्यहाँदेखि त अब कति भयो भयो भन्दै त्यो बढेर गएर निकै भयो, त्यति हेकाएर याद राखेको छैन मैले।
एक हाँडी च्याउबाट सुरु भएको यो यात्रा आज पूर्वी नेपालका अधिकांश बजारमा छाएको छ। देवेन्द्रले दैनिक 2000 देखि 2500 र कहिलेकाहीँ त 3000 हुँदै 3500 केजीसम्म पनि च्याउ उत्पादन गर्नुभएको छ। उहाँले च्याउ मात्र होइन, बिउ, बिरुवा, मल, प्रविधि अनि प्राविधिक सम्पूर्ण सेवासहितको च्याउको समर्पित राज्य सञ्चालन गरिरहनु भएको छ।
हाम्रो अब भएको बेला त्यही हो, 1500देखि 2500सम्म प्रायः हुन्छ। नभएको दिन पनि 1000-1500 केजी च्याउ हामी दैनिक नै बेच्छौँ। अब यता पूर्वमा इलामदेखि लिएर फिदिम, पशुपतिनगर, तपाईँको धुलाबारी, बिर्तामोड, सुरुङ्गा प्रायः सबै यो पूर्वमा सबैतिर बेच्छौँ। दमक, उर्लाबारी, पथरी, यता बेलबारी, इटेरी, इनरुवा, विराटनगर, धरान, धनकुटा, यति चाहिँ हामीहरूको बजार दैनिकै। व्यापारीले अहिले 150, 60, 70 हेरी हेरी माल हेरेर अनि ठाउँ हेरेर।
सिजन अनुसार र नियमित रूपमा 100 जनाभन्दा बढी नेपाली युवाहरू देवेन्द्रसँग रोजगारीमा छन्। हरेक बिहान रमाइलो मुस्कानका साथ खेत पस्ने ती कामदारहरू देवेन्द्रको सपना सँगसँगै आफ्नो पनि सपना बुनिरहेका छन्। यो त एउटा च्याउ खेती मात्र होइन, नयाँ पुस्ताका लागि मार्गदर्शन पनि हो यो। देवेन्द्रको परिवारमा च्याउ खेतीको परम्परा नै थिएन। उहाँले यो बाटो आफै रोज्नु भएको हो, त्यो पनि छिमेकीको प्रेरणा मार्फत। तर समयसँगै छिमेकी हराए, कतै च्याउ छोडे, कतै विदेशिए, तर देवेन्द्र टाँसिएरै बस्नुभयो माटोमा, सपनामा र विश्वासमा। आज उहाँ न केवल एक कृषि व्यवसाय मात्रै बन्नुभएको छ, उहाँ युवा पुस्ताका लागि पथ प्रदर्शक बन्नुभएको छ र उहाँको एउटै सङ्कल्प छ, सिकेर गर, बुझेर गर, यही हो खास टिकिराख्ने मन्त्र।
होइन, यो च्याउको खेती दुःखकै खेती छ होइन। अब गर्न सक्नुभयो र के अरे राम्रोसँग मेहनत गर्नुहुन्छ। त्यही यही हामी नेपालीहरूले चाहिँ अर्का ठाउँमा गएर भाँडा माझेर उ गर्दा सबै थोक बढार्नेदेखि लिएर हामी सबै गर्न गर्छौँ। त्यति नै मिहिनेत गरेर यहाँ पनि गऱ्यो भने त्योभन्दा कम चाहिँ होइन, राम्रै आम्दानी हुन्छ गर्न सक्नुभयो भने। अनि त्यो यो कामलाई चाहिँ पहिला नै ट्रेनिङ गर्नुपर्छ, सिक्नुपर्छ अनि गर्नु होला। कतिहरू चाहिँ सिकेको हुँदैन, एकैचोटि आएर गर्नुहुन्छ अनि सबै बिग्रिन्छ, अनि त्यहाँबाट उहाँहरू होपलेस भएर जानुहुन्छ। त्यो होपलेस हुने मान्छेहरूलाई चाहिँ मसँग आधुनिक चिया उद्योगसँग कन्ट्याक्ट गरेर सम्पर्क गर्नुहोला, तपाईँहरूलाई हामी सक्षम बनाउनेछौँ।
नेपालमा मात्र होइन, अब देश बाहिर पनि च्याउको स्वाद पुर्याउने सपना उहाँले देख्नु भएको छ। अब देवेन्द्रको नजरमा मिक्लाजुङको रमितेमा नयाँ उद्योग खोल्नेतर्फ छ। राजधानी काठमाडौँमा पनि व्यवसाय विस्तारको योजना बनिसकेको छ। उहाँले आफ्ना छोराछोरीलाई पनि यही क्षेत्रमा ल्याउने सोच बनाउनु भएको छ र आधुनिक प्रविधियुक्त वैज्ञानिक च्याउ खेती गर्दै उहाँले आफ्नो उत्पादन विदेशका बजार र भान्सासम्म पुर्याउने उद्देश्य राख्नु भएको छ। उहाँको अठोट छ, यदि सरकारले च्याउ सुकाउने अर्थात् ड्राई गर्ने मेसिन अनुदानमा उपलब्ध गरायो भने नेपालको च्याउको सुकुटी विदेश निर्यात गर्न सकिनेछ र त्यसबाट लाखौं डलर बराबरको वैदेशिक मुद्रा पनि देशमा भित्र्याउन सकिनेछ।
च्याउ चाहिँ अब म रहन्जेलसम्म गर्छु नै भन्ने छ होइन। अब यो पछाडि मेरो बच्चाहरू पनि अहिले हुर्किँदै गइरहेछ होइन। अब बच्चाहरूलाई पनि हस्तान्तरण गरेर उनीहरूलाई ट्यालेन्ट बनाएर अगाडि लिएर जाने भन्ने मेरो दिगो चाहिँ बच्चाहरूलाई सिकाएर अब पुस्ता हस्तान्तरण गरेर अझै मैले सकुन्जेली त म गर्छु नै, त्यहाँ पछाडि पनि मैले छोराहरूलाई छोरीहरूलाई अगाडि बढाउने योजना बनाएको छु। अब पूर्वाञ्चलमा त मैले आधी च्याउ मैले बेच्ने नै गरेको छ होइन। आधी च्याउ मै नै बेच्छु, मेरै मार्फतबाट जान्छ होइन। यो बाहेक पनि काठमाडौँमा पनि खोल्ने योजना बनाइरहेको छौँ। यस्तो खोल्ने अब अलि अब केटाकेटी अलिक बढ्दैछन् होइन, एसएलसी दिएर 12 11 पढ्दैछन्। अब पढाइसकेपछि छोराछोरीलाई काठमाडौँतिर कम्पनी खोल्दै उनीहरूलाई पनि सिफ्ट गरेर अगाडि लिएर जाने, पढाइसँगै बिजनेस पनि गरेर जाने भन्ने योजना बनाएको छु मैले चाहिँ।
राज्यले ध्यान दिए किसानका योजनामा साथ दिने हो भने देवेन्द्र जस्ताको सोचबाट च्याउ खेतीले नेपालको नाम पनि चिनाउन सक्छ। नेपाल कृषि प्रधान देश हो, तर प्रविधिको अभाव, नीतिगत अलमल र युवा पलायनका कारण देशमा खेतीपातीलाई धेरैले छाड्न थालिसके। तर देवेन्द्र बस्नेत जस्ता केही हस्तीहरू छन् जसले देखाइरहेका छन् यहाँ पनि सुन फल्छ। उहाँले मात्र होइन, उहाँ जस्ता हजारौं युवाहरूले देशभित्रै अवसर खोजे भने नेपाल उर्वर भई आफै आत्मनिर्भर बन्न सक्छ।
मसरुम सुप बनाउनको लागि चाहिँ नेपाल सरकारसँगै त्यो टेक्नोलोजी छैन, त्यस कारणले गर्दाखेरि यो मसरुम सुप बनाउन नसकेर चाइनाबाट आएर त्यही मसरुम सुप के अरे चाइनाबाट आएर बिक्छ। हाम्रो च्याउ चाहिँ कहिलेकाहीँ वेस्टेज भइरहेको हुन्छ। हाम्रो चाहिँ समस्या टेक्नोलोजीको कारणले गर्दाखेरि यो सुप बनाएर मार्केटमा ल्याउन नसकिरहेको अवस्था हो। यसलाई चाहिँ तपाईँको के अरे अर्ग्यानिक रूपमा सुकुटी बनाएर होइन, खाडी राष्ट्रहरूमा जहाँ जहाँ चाहिँ ड्राई सब्जीहरू बिक्री हुन्छ त्यो स्टलहरूमा बिक्ने सम्भावना धेरै छ। हाम्रो जस्तो देशमा अन्तर्राष्ट्रिय बजारको हिसाबमा हाम्रो देशमा प्रोडक्सन कस्ट चाहिँ कम नै हुन्छ। तर त्यो सरकारले त्यसरी सहयोग गरेर के अरे विदेश बेचिदिन सक्यो भने, सहयोग गर्नुभयो भने हामी उत्पादन गरेर अर्ग्यानिक च्याउको सुकुटी अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धाको रूपमा अगाडि बढ्न सकिन्छ, सम्भावना छ।
च्याउ खेती गर्ने चुनौती धेरै थिए, अझै पनि छन् र रहिरहन्छन्, तर दृढता निश्चय अघि बढाउने इन्धन हो र देवेन्द्रका लागि पनि सुरुवात सजिलो थिएन, न त परिवारमा समर्थन न त बजारको बुझाइ। तर उहाँले आफै सिक्नुभयो, प्रयास गर्नुभयो, गल्तीहरूबाट शिक्षा लिनुभयो। जब धेरै जसोले हिम्मत हार्थे, उहाँ मुस्कुराउँदै अगाडि बढिरहनुहुन्थ्यो एउटा साहस बोकेर।
दुःख त साह्रै दुःख छ होइन। दुःख अनुसारको राम्रोसँग भयो भने दोब्बर हुन्छ होइन, फलेन बिग्रियो समस्या आयो भने गोबर हुन्छ। यो रिस्क चाहिँ त्यति नै छ यसमा, रिस्क चाहिँ डबल कि डबल कि साफ नै हुने सम्भावना पनि हुन्छ। जस्तै समस्या आउँछ कि, जस्तो अब भुसुना लाग्छ, सुलसुले लाग्छ, उडुस लाग्छ, उपिया लाग्छ, यसको गर्मी हुन्छ होइन। अहिले जलवायु परिवर्तनका कारणले गर्दा गर्मी भइरहेछ, यसले लगभग लगभग 30-32 डिग्रीभन्दा माथि यसले रमाउँदैन, रुचाउँदैन होइन, त्योभन्दा तलै डाउन हुनुपर्छ। त्यस कारणले गर्दा यो हामीले पहाडी एरियामा पनि गर्न आएको।
बजारमा च्याउको मूल्य कहिले घट्यो, कहिले माग घट्यो, कहिले मलको समस्या भयो, तर उहाँले विकल्प खोज्नुभयो, समाधान भेट्टाउनुभयो। यही हो उद्यमशीलताको खास अर्थ। यो कथा एउटा व्यक्तिको मात्र होइन, यो कथा हो देश प्रेमको, माटोको र सम्भावनाको। देवेन्द्र बस्नेतको कथा हामी सबैका लागि एउटा सन्देश बन्छ। विदेश जानु अघि एकचोटि आफ्नो माटोलाई बुझौँ, परिश्रम गरौँ अनि विश्वास गरौँ। केही गर्न समय लाग्छ, तर केही हुने चाहिँ पक्का पक्की हुन्छ। उहाँले गरेरै देखाउनु भएको छ, खेतमा खुट्टा चलाएरै पनि करोडौँको व्यवसाय गर्न सकिन्छ। ज्ञान र प्रविधिको सही प्रयोगले देशमै नयाँ सम्भावनाको सिर्जना गर्न सकिन्छ। देवेन्द्र बस्नेत एक नाम, एक प्रेरणा, एक असल उद्यमी, जसले देखाइरहनु भएको छ नेपालमै केही गर्न सकिन्छ र त्यो पनि कृषि कर्मबाटै नेपालमै रमाउन सकिन्छ।